नमस्ते, आज चाहिँ हामीहरूले चटपटे बनाऊँ है त, एकदम सजिलो र मिठो रेसिपी। सबैभन्दा सुरुमा मैले एउटा वाइवाई चाउचाउ लिएको छु, भुजा, त्यसपछि अलिकति तेलमा चाहिँ मैले चना फ्राई गरेर लिएको छु, चटपटे मसला, चटपटे सस, ढुङ्ग्रो, बदम, अलिकति प्याज, अलिकति दालमोट, मैले निम्बु नभएर चुक लिएको छु, कालो नुन, नुन अनि बिरे नुन अनि अलिकति रातोको धुलो खुर्सानी लिएकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले सुरुमा दालमोटलाई राखेँ। दालमोट राखिसकेपछि मैले यो भुटेर अलिकति बोक्रा निकालेर बदम राखेँ। त्यसपछि मैले ढुङ्ग्रोलाई पनि मजाले म्यास गरेर राखेँ। त्यसपछि अलिकति प्याज राख्ने, यो चाहिँ चटपटे मसला, यसको रेसिपी पनि छ, सर्ट्समा हजुरहरूले हेर्न सक्नुहुन्छ। नुन, बिरे नुन, कालो नुन, चाट मसला राखेँ। त्यसपछि यो चाहिँ वाइवाई चाउचाउको सुप हो। त्यसपछि मैले चाहिँ अलिकति तेलमा यो चाहिँ चना भुटेर राखेको, हजुरहरूले हेर्न सक्नुहुन्छ। तेल पनि पुरा भयो, चना पनि भयो अनि निम्बु चाहिँ रहन्छ, त्यही भएर मैले चाहिँ चुक्ले नै एडजस्ट गरेँ। चुक्ले राख्दा पनि एकदम मिठो हुन्छ, निम्बु राखे नि भयो। यो चाहिँ चटपटेको सस, यसको रेसिपी पनि सर्ट्समा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले अलिकति भुजा राखेँ। त्यसपछि मैले चाहिँ मजाले चम्चाले चलाएको छु, हजुरहरूले यसको हेर्न सक्नुहुन्छ। हजुरहरूले सफा हात धोएर चलाए पनि हुन्छ, मचाङ मचाङ चलाएर चाहिँ एकदम मिठो हुन्छ चटपटे। तर मैले यसरी नै चलाएँ अनि यत्तिकै चलाउँदै गराउने खाने। त्यसपछि यो चाहिँ एकदमै मिठो हुन्छ घरमै। अब मैले यसमा धेरै चिजहरू हालेको छैन, जस्तै आलु, काँक्रा भन्छ नि त, हजुरहरूले जे जेले छ त्यहीले गराएर खाँदा हुन्छ, एकदमै मिठो हुन्छ। यो रेसिपी चाहिँ ट्राई गर्नुहोला, मेरो हो। आलु यदि नभए पनि एकदम मिठो हुन्छ। चटपटीको मसला र ससको रेसिपी पनि छ। मेन कुरा चाहिँ तिनै नै हो चटपटेलाई मिठो गराउने, हजुरहरूलाई पनि थाहा छ। यो चाहिँ स्कुल बेलामा हामीले यसरी नै कोनमा खाने गर्थ्यौँ, त्यही भएर मैले चाहिँ यत्तिकै गराएर आज स्कुलको टाइम याद गरेको। मिठो गराएर खानुलाई एकदम मिठो हुन्छ। Thank you.